एका बिहानै को आयो? यति बिहानै को आएको होला? म पनि यति ढिलासम्म सुतेछु, पानी सानी ल्याउनु पर्ने। को आएको होला त?
कान्छी, माइतमा मजाले सुतेकी छस् होइन? हेर मेरो सिउँदोमा मादेले सिन्दुर सजाइदिइसक्यो। तँ यता माइत आएपछि उता मादेको मन जित्न मलाई असाध्यै सजिलो भयो। ढिलै भए पनि आफूले सानैदेखि माया गरेको मान्छे पाएँ मैले, म असाध्यै खुसी छु। म मात्र हो र मादे पनि खुसी छ। तँसँग लास्टै बोर भइसकेको रहेछ नि मादेलाई। बिचरा मेरो मादे बल्ल खुसी हुन थालेको छ। झन् मादेकी आमा त कति खुसी हुनुहुन्छ। समग्रमा भन्नुपर्दा हामी तिनैजना एकदम खुसी छौँ। तर हाम्रो यो खुसीमा तँ तगारो बन्छस् भन्ने डरले म रातभरि निदाउन सकिनँ। त्यसैले एका बिहानै यहाँ आएँ। यदि तँ मादेको खुसी चाहन्छस् भने यो डिभोर्स पेपरमा साइन गरिहाल, नत्र राम्रो हुँदैन।
यहाँभन्दा नराम्रो अब अरू के नै होला र? आफ्ना बुवा आमा, आफू जन्मेको घर थर सबै छोडेर आफ्नो जीवन नै उहाँलाई सुम्पिएकी थिएँ। उहाँको खुसीमा आफ्नो खुसी भेट्थे, उहाँको दुःख पीडामा म दुखी हुन्थेँ। उहाँलाई चोट लाग्दा मलाई दुख्थ्यो। उहाँलाई यति धेरै माया गरेकी थिएँ कि आफैलाई बिर्सिएकी थिएँ। जीवनको अन्तिम सास पनि उहाँकै काखमा फेरेर मर्ने मन थियो। श्रीमानलाई माया गर्नु, उहाँको सेवा गर्नु आफ्नो धर्म सम्झिन्थे। आफूले त्यति धेरै माया गरेको श्रीमानले आफैमाथि सौदा हालेको खबर सुन्दा मेरो मन कति दुखेको होला। त्यो कुरा तपाईँ आफै छोरी मान्छे भएर पनि महसुस गर्न सक्नुहुन्न, किनकि तपाईँ छोरी मान्छेको नाउँमा कलङ्क हुनुहुन्छ। एउटी असल छोरी मान्छेले कहिल्यै पनि अरूको श्रीमान खोज्दिन, बुझ्नुभयो?
बुझिनँ, मलाई तेरो कुरा बुझ्नु पनि छैन। मलाई मात्र मेरो आफ्नो खुसीसँग मतलब छ। म मादेसँग खुसी छु, that's it.
अरूलाई रुवाएर पाएको खुसी कति दिन पो टिक्ला र? तपाईँलाई खुसी नै हुनु छ भनेदेखि अरूलाई नरुवाई, अरूलाई नबिजाई खुसी हुनुहोस्, अनि तपाईँको खुसी कहिल्यै खोसिने छैन। तपाईँलाई के कुराको कमी छ भन्नुहोस् त? यति राम्री हुनुहुन्छ, पढे लेखेकी हुनुहुन्छ, मेरो श्रीमानभन्दा राम्रो मान्छे तपाईँले पाउनुहुन्छ। बिन्ती छ, मेरो श्रीमान मबाट नखोसिदिनुहोस्।
चुप लाग, मैले खोसिसकेँ। अब मादे मबाट कुनै पनि हालतमा टाढा हुन सक्दैन। मादे जस्तो सोझो श्रीमान पाएपछि बुवा आमाको अगाडि बिहे गरे जस्तो पनि हुने, बाहिर बाहिर तैँले जस्तो मोज गर्दै हिँड्न पनि पाइने।
मुख सम्हालेर बोल्नुहोस्। जहिलेदेखि मेरो बुवा आमाले उहाँसँग मेरो बिहे गरेर दिनुभयो, त्यही बेलादेखि मेरो सर्वस्व उहाँलाई नै सम्झेर दुःख गरेर बसेकी थिएँ। म जस्तो मान्छेलाई मुखमा जे आए त्यही बोल्न तपाईँलाई अलिकति लाज लाग्दैन? अरूको विषयमा जे पाए त्यही बोल्नुभन्दा अगाडि धेरैपल्ट सोच्ने गर्नुहोस्।
ओके ओके, सोचेरै बोलाउला। अहिले चाहिँ यो डिभोर्स पेपरमा साइन गरिहाल।
माफ गर्नुहोस्, मेरो श्रीमानले मलाई छोडे पनि म उहाँलाई छोड्न सक्दिनँ।
मादे तैँले छोडिस् भने खुसी हुन्छ, त मादेको खुसीको लागि यति पनि गर्न सक्दिनस्?
म मेरो श्रीमानको खुसीको लागि जे पनि गर्न सक्छु, तर उहाँबाट टाढा हुन सक्दिनँ। तपाईँको के नै भर छ र म मेरो श्रीमानबाट कानुनी रूपमा टाढा हौँ? आज आफ्नो खुसीको लागि मेरो श्रीमान खोज्नुभयो, कुनै दिन त्यो खुसी मेरो श्रीमानबाट पाउन छोडेपछि फेरि आफ्नो खुसी खोज्दै अर्कैसँग जानुहोला। मैले कानुनी रूपमा मेरो श्रीमानलाई छोडे भनेदेखि तपाईँले छोडेर मेरो श्रीमान एक्लै हुँदा कसले हेर्छ? त्यसैले मबाट यो डिभोर्स पेपरमा सिग्नेचर गर्ने काम हुँदैन।
मैले भनेपछि खुर्क सिग्नेचर गर, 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 खुर्क गर।
गर्दिन, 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 म गर्दिन, गर्दिन।
कान्छे, के गर्दैन भनेको तैँले?
आमा, आमा एकछिन है, म गर्दिनँ।
के भयो तँलाई? अरे राति पनि अबेलासम्म सुतेको थिइनँ, अहिले पनि गर्दिनँ गर्दिनँ भनेर उठेर हिँडेँ। होइन के भयो यसलाई? के छ यसको मनमा? हे भगवान्, कहाँ दौडेकी होली फेरि? कान्छे, ए कान्छे, होइन कान्छे, के भयो तँलाई? किन यसरी आत्तिँदै आएकी?
आमा, म आजै घर जान्छु है, म जान्छु आमा।
होइन के भन्छ यो? झन् छोरी आएकी छे आनन्दले यसपाला तल्ली जाल बस्छे भनेर ढुक्क भएर खुसी भएर बसेकी त जान्छु भन्छ, के भयो तँलाई?
आमा, साह्रै नराम्रो सपना देखेँ।
ल के देखेस् त्यस्तो भन् त?
खै आमा, कसरी भनौँ, सबै कुरा तपाईँसँग भन्न त मन लाग्छ, तर कता कता डर लाग्छ।
कान्छे, होइन के भयो भने तँलाई? फेरि यो त पहिलाको जस्तै बेहोरा दोहोऱ्याउन थाली, जे सोधे पनि टोलाएर बस्ने। तँलाई मैले अस्ति मात्रै भने हो कि होइन, जे कुरा भए पनि आमासँग नलुका नानी, सत्य सत्य कुरा बोल भने होइन? के भयो भन्, के देखि सपना?
आमा,
छोरी के भयो तँलाई? सबै कुरो भन् त मलाई।
आमा, सबै सत्य कुरा हजुरसँग भन्न त मन लाग्छ, तर तपाईँलाई भनेपछि तपाईँको मनमा चोट पर्छ कि भन्ने डरले कतिपय सत्य कुरा म भन्नै सक्दिनँ आमा।
भन्न छोरी, मलाई केही चोट पर्दैन, मलाई भनेस् भने तेरो मन हल्का हुन्छ नि।
आमा, मेरो मन हल्का बनाउन खोज्दा मेरी आमाको मन भारी हुन्छ कि भन्ने डर लाग्छ मलाई।
हुँदैन छोरी, भन्न, छिटो भन्।
आमा, हजुरको ज्वाइँले सानैदेखि अर्कै केटीलाई मन पराउनु हुँदो रहेछ। बिचमा त्यो केटी सहर गएको कारणले गर्दा मसँग बिहे गर्नुभएको रहेछ। अहिले त्यो केटी र मेरो सासु आमा नै उता घरमा आउनुभएको छ। सासु आमालाई पनि त्यही केटीलाई बुहारी बनाउन मन रहेछ। आमा, आज राति सपनामा ज्वाइँले त्यो केटीलाई बिहे गरेको देखेँ, अनि त्यो केटी चाहिँ यहाँ घरमा आएर साह्रै खुसी हुँदै मैले मादेसँग बिहे गरेँ, यहाँ हेर मेरो सिउँदोमा मादेको सिन्दुर छ भन्दै मलाई सुनाउँदै रहेछ आमा। हुन त सपना सपना नै हो, तर पनि मेरो मन साह्रै आत्तिएको छ आमा। म आजै घर जान्छु है।
पर्दैन जान। तिनलाई अर्को केटी मन परेर छ त तिनले मेरो छोरीसँग किन बिहा गरे? तिनलाई फोन लगा, म कुरा गर्छु।
तातो रिस गरेर हुँदैन आमा, म सत्य कुरा के हो उहाँसँग राम्रोसँग बुझ्छु। यदि उहाँको खुसी त्यही केटी रहेछ भनेदेखि म उहाँबाट टाढा भइदिन्छु आमा।
किन त्यसै टाढा हुने? टाढा नै हुनुपर्छ भने तिनको सम्पत्ति कति छ आदि लिएर टाढा हुने।
आमा, आफ्नो मान्छे नै आफ्नो रहेनन् भने त्यो सम्पत्ति लिएर के गर्नु मैले? म त्यो सम्पत्तिसँग खुसी हुन सक्दिनँ। हुन त गल्ती मेरो पनि छ। त्यो केटीले भनेको कुरा सुनेको भरमा उहाँसँग केही नबुझी म यता आएँ। अब गएर वास्तविकता के हो राम्रोसँग बुझ्छु। यदि तपाईँको ज्वाइँको खुसी त्यही केटी रहेछ भनेदेखि म उहाँबाट टाढा हुनै पर्छ आमा।
ल जाने तयारी गर, म पनि जान्छु तँसँग। मेरी छोरीको घर त्यसै बिग्रिन दिन्छु र म?
होइन आमा, तपाईँ नहिँड्नुहोस्। त्यहाँ गएर तपाईँले आवेशमा आएर केही बोलिदिइहाल्नु भयो भनेदेखि घटनाले अर्कै मोड लिन सक्छ। तपाईँ यहीँ बस्नुहोस् आमा, म जान्छु, सबै कुरा बुझेर फोन गरिहाल्छु नि। है आमा?
जा त जा, लुगा फेर आइज जा।
लुगासुगा फेर्ने जहाँ गरे छैन आमा, आफ्नै घर जाने त हो नि, म यत्तिकै जान्छु।
कहाँ यत्तिकै जानु नि? त धेरै कति छाडा नहो है छोरी। माथि ट्याङ्कामा नयाँ साडी ब्लाउज किनेर राखिदिएको छु मैले, त्यो लाएर जा। फेरि अलिअलि जाडो लागिसक्यो, स्वेटर पनि किनेर राखिदिएको छु, त्यो पनि लिएर जा, जाडोमा लाउन हुन्छ।
हस् आमा।
जा। हे भगवान्, मेरो छोरीको जिन्दगीमा कहिले सुख शान्ति आएन। ज्वाइँ बिरामी हुँदा हामीलाई सहित भेट्न नआएर स्याहार सुसार गरेर बसे। अब ज्वाइँ अलिकता तगडा भए पहिलाकै प्रेमिकासँग लागे जस्तो छ। मेरो छोरीलाई किन यसरी दुःख दिएको प्रभु?
ए कान्छीको आमा, अस्ति मैले तिम्रो छोरीको घर बिग्रेला भनेर सम्झाउन खोज्दा उल्टै मलाई थर्काएर पठायो। आखिर तिम्रो छोरीको घर त बिग्रिसकेको रहेछ त। अहिले यसरी रोएर बस्नु पऱ्यो कि परेन? ठिक्क पऱ्यो। आइया, होइन के गरेकी कान्छीको आमा यो?
के गरे जस्तो लाग्यो? यसरी गालामा झापडा हान्दा नि थाहा पाएनौ? एउटा छिमेकीलाई दुःख पर्दा अर्को छिमेकीले ठिक्क पर्यो भन्ने, एउटा छिमेकीलाई दुःख पर्दा साथ दिन नसक्ने तिमी जस्तो छिमेकी चाहिँदैन मलाई। अब आइन्दा मेरो घरको आँगनको बाटो तिमीले हिँड्नु पर्दैन, बुझ्यौ? जाऊ। आफूलाई यहाँ कस्तो दुःख परिरहेछ, आएर ठिक्क पर्यो भन्ने यस्तो छिमेकी त कसैको पनि नपरोस्।
आमा, किन झगडा गर्नुभयो?
आफूलाई यस्तो पिर परेको बेलामा झन् ठिक्क पर्यो भन्न आउँछे, अनि रिस उठ्दैन त?
नरिसाउनुहोस् न आमा, तपाईँले यसरी छिमेकीहरूसँग झगडा गर्दा मलाई साह्रै डर लाग्छ। सबैसँग मिलेर बस्नुहोस् न आमा।
ल ल, त मेरो चिन्ता नगर, म सबैसँग मिलेर बस्छु।
ल त आमा, आफ्नो ख्याल गर्नुहोस्, म गएँ है। कान्छा, राम्रोसँग बस है।
कान्छी, आज त एकपल्ट अँगालो पनि नहालिकन हिँडेस् त छोरी।
आमा तिमीले दिएको माया अपार छ, अमर छ, सधैँभरिलाई। आमा, आफ्नो ख्याल गर्नुहोस् है। बाउजूलाई गए पनि भन्न पाइनँ, हजुरले भनिदिनु ल। कान्छा, म गएँ है।
दिदी, म पनि तपाईँलाई बजारसम्म पुऱ्याउन जान्छु नि।
पर्दैन कान्छा, म गइहाल्छु नि, समय ठिक छैन, त यताउता धेरै हिँडी नराख। गएँ आमा, गएँ है,
छोरी जाने बित्तिकै फोन गर है बा, कस्तो चिन्ता लाग्छ क्या, त फोनै गर्दिनस्।
म गर्छु आमा, म फोन गर्छु पुग्ने बित्तिकै। गएँ आमा, ल।
यहाँबाट जाने बेलामा चाहिँ फोन गर्छु आमा भन्छे, गएपछि फोनै गर्दिन।
आमा, आमा, नरुनु न, जाऊँ।
किन कान्छा
कान्छी भाउजू आउनु भयो। ल ल ल बिस्तारै है, अनि म
फोन पनि लाग्दैन भने के गर्नु? छोरी कहाँ पुगे? आफूलाई यहाँ कस्तो डाहा छटपटी भइरहेछ। यो छोरीबाट पनि मलाई कहिल्यै सुख शान्ति भएन भने। उफ, हे भगवान्, लाग्दै लाग्दैन, अब के गर्नु?
घर त आइपुग्नै लाग्यो। आमालाई पुग्ने बित्तिकै फोन गर्छु भनेकी थिएँ। घर पुगेपछि मेरो के हालत हुने हो? बरु आमालाई अहिले नै पुगेँ भनिदिनु पर्यो।
ऊ आएछ। हेलो कान्छी।
आमा म पुगेँ है।
ए कान्छी पुगेछ? अनि के रहेछ त छोरी त्यहाँ? त्यो केटी त्यही रहेछ कि कता रहेछ?
खै आमा, म घर छेउको बाटोमा पुगेँ, घरमै पुगेर भन्छु है।
ए ल अहिले राखेँ है त छोरी, मैले घर पुग्ने बित्तिकै नबिर्सिकन फोन गर्ने मलाई, कस्तो टेन्सन भइरहेछ मलाई यहाँ।
हस् आमा, हस्।
ल त्यति धेरै माया गर्ने मेरो छोरीलाई किन धोका दिन खोज्या होला नि त ज्वाइँले? के गरी त्यो केटी ल्याएकै रहेछन् भने त के हालत होला मेरो छोरीको। हे भगवान्।
भाउजू भर्खर आउँदै हुनुहुन्छ माइतबाट?
हजुर।
गाउँभरि मादे दाइले आरतीलाई घरमै राखेको छ भन्ने हल्ला छ, विचार गर्ने है भाउजू, विचार गर्नु।
हस् बाबु, म अहिले गएँ है।
हस्। यति सोझी श्रीमती हुँदाहुँदै त्यो मादे दाइको नि के मती बिग्रिया होला। भाउजू भर्खर आउँदै हुनुहुन्छ माइतबाट? गाउँभरि मादे दाइले आरतीलाई घरमै राखेको छ भन्ने हल्ला छ, विचार गर्ने है भाउजू, विचार गर्नु। गाउँभरि मादे दाइले आरतीलाई घरमै राखेको छ भन्ने हल्ला छ, विचार गर्ने है भाउजू, विचार गर्नु।
मैले गाउँलेहरूलाई भन्दा बढी आफ्नो श्रीमानलाई विश्वास गर्नुपर्छ। मेरो श्रीमानले मलाई यसरी धोका दिन सक्नुहुन्न।